नमस्कार दर्शकवृन्दहरू, आज हामी सत्यवती गाउँपालिका गुल्मी 1 रामबारीमा, सायद सत्यवती गुल्मीकै सबैभन्दा ठुलो गरो यही होला। टोटल 10 हल हाल्ने गरिन्छ यो गरामा। आज हिजो चाहिँ 3 हलले बाँझो चिरेर आज चाहिँ 7 हलले चाहिँ रोपाइँ हुँदैछ। ल हेर्नु, यहाँबाट लिएर यो गयो पल्ला छेउ, उहाँ पल्ला छेउ गयो, यसरी लिएर उता पल्ला छेउ, बिचमा अलि केही पनि छैन है, पल्ला छेउ र पल्ला छेउ मात्र हाली छ। त्यो गराएर चाहिँ यसरी हामीले चाहिँ जोत्ने गर्छौँ वर्षेनी।
कस्ता डाँठे त्यो डाँठे थियो पहिले त कस्तो थियो है।
नमस्कार लोकनाथ दाई।
ओ।
दाइले नमस्कार।
नमस्कार।
कस्तो लागिरहेछ ठुलाराको रोपाइँ छ आज?
एकदम फर्स्ट क्लास यार, यस्तो पानीको वर्ष त रोपाइँ
अब यो गरो यत्रो गरो सायद अब सत्यवतीमै छैन होला होइन?
गर त होला नि, तर यस्तो चल बल न
नै सत्यवतीमा नै यति ठुलो गरो छैन कि भन्ने के।
खै कस्तो जात्रै, अब जात्रै घुमियो छैन।
अब 10 हल गोरु नार्ने गरिन्छ होइन, आज चाहिँ 7 हलले 1 हल, 2 हल, 3 हल, 4 हल, 5 हल, 6 हल, उता 1 हल, 7 हलले चाहिँ जोत्दैछौँ।
दसल गर्छ यो
कस्तो लागिरहेको त दाइ आज यो हेर्दाखेरि चहल पहल?
एकदम यहाँ त यो यहाँ आज त साह्रै रमाइलो दिन हुन्छ यहाँ।
अझ अहिले कति लगभग कति खेतारी हुन्छन् होला आज यहाँ?
अघि आज कमसे कम पनि 5 5 6 35सम्म हुन्छ।
35-40 खेतारी हुन्छन्।
लगभग 25 35 हुन्छ।
अहिले आउँछ पछि भिडियो आउँछ फेरि रोपाइँ गर्दाखेरिको पनि।
पछि रमाइलो हुन्छ नि अहिले। खेतारी पछि पछि हुन्छ बल्ल हेर्नलाई।
र खेतारी पछि पछि। प्रकाश दाई नमस्कार, के छ आज ठुलाराको रोपाइँ?
नमस्कार नमस्कार। आज एकदम रमाइलो छ।
ठुलाराको रोपाइँ सँगै आज मैदार पनि हो कि?
आज हाम्रो मैदान पनि हो अनि रमाइलो पनि छ। यो अघिल्लो वर्षहरूमा सातल बनाउन सकिएको थिएन, यस वर्ष सातल एउटा खुसीको कुरो छ।
अहिले त गोरुले जोत्न जहाँ पनि ट्र्याक्टरले जोत्ने चलन छ। अहिले चाहिँ हाम्रो जनतन 7 हल गोरु जुगाड गरियो।
तर पनि हामीले चाहिँ सक्सेस भइयो भन्नु पर्यो।
उहाँ चाहिँ अहिले गोरुको मालिक पनि हुनुहुन्छ, एकल गोरु पनि छ उहाँकोमा। अहिले रामबारीमा चाहिँ गोरु पहिला हुन्थे 10-12 हल 14 हल गोरु हुन्थे, अहिले गोरु बेचेर एक हल मात्रै छन्। के भन्दैन ठुलाराको बारेमा दाइ?
ठुलाहरूको बारेमा के भनौँ, यो अघिदेखि चल्दै आएको 2 दिन रोपाइँ गर्ने चलन अहिले चाहिँ यथावत चलिराखेको छ र अहिले चाहिँ धेरै हल बनाउन पाइयो, त्यही खुसी छ।
हजुर ल धन्यवाद दाइ।
ल।
यताको मन चाहिँ यहाँबाट छ, अर्को मन उताबाट छ। तिनवटा कुला छन् यो गरा लाउनलाई। यो चाहिँ मन हो। ल हेर्नु यहाँबाट लिएर पुरा हेर्नुहोस् ठुलारो, ठुलो गरो, हामीले ठुलारो ठुलारो भन्ने गर्छौँ। दामुल पेनहरू चिया।
बानी राम्रो हो, च्याप्प जस्तै मिलो पनि गर्न सकिन्छ।
बानी भएको बुढीले थकाउँछ यिनीहरू कि त्यो भएर।
फेरि त्यो पहिलाको बिउ अलग हुन्छ र बिउको मुठा बाँधिन्थ्यो, अहिले खर पनि चाहियो।
उता कुला सुत मिलेर न।
होइन उता केटाहरू देखाउनु।
.